नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। डेन्जर, डर्टी र डिफिकल्ट कामका लागि नेपाली युवा विभिन्न देश पुग्छन्। हातमा सिप नभएका अध्यक्ष कामदारका रूपमा विदेश पुग्नेहरूले कम तलब अनि कम सुविधामा काम गर्नुपर्छ। आकर्षक तलब भत्ता पाउने कामका लागि सिप वा दक्षता हुन जरुरी छ। यस्तो काममा जाने नेपालीहरूको सङ्ख्या चाहिँ नेपालमा निकै कम छ। यस पटक आकर्षक तलब सुविधासहित कतार प्रहरीका लागि अवसर आएको थियो नेपाललाई। आर्थिक चलखेलमा लागेका सरकारी अधिकारी, म्यानपावर कम्पनीहरूका कारण यो अवसर नेपालबाट गुम्यो। हामीले समेत केही दिन अघि कतार प्रहरीमा पठाउने भनेर 14 करोड रुपैयाँ कालो धन सङ्कलन गर्ने काठमाडौँको अल तौकत म्यानपावर कम्पनीको धन्दाबारे विशेष सामग्री प्रस्तुत गरेका थियौँ। त्यसको केही दिनमै खबर आयो दर्शकवृन्द कि कतार प्रहरीमा राख्न नेपाली युवालाई नलैजाने भयो भन्ने बारे। बाँकी रिपोर्ट यहाँ हेरौँ।
कतार प्रहरीमा जागिर लगाइदिने भनेर 200 युवाबाट जनई 7 लाख रुपियाँ अवैध असुली गरेको अल तौकत ओभरसिज प्रालीको योजना तुइएको छ। कतार प्रहरीको तलब मासिक 2 लाखको हाराहारीमा हुने र अन्य सुविधाहरू पनि आकर्षक हुने भन्दै अल तौकतले नेपाली युवाबाट जनई 7 लाख र भिसा आएपछि थप 3 लाख उठाउने योजना बनाएको थियो। जसअनुसार पहिलो किस्ता अर्थात् 7 लाख चाहिँ आफ्ना एजेन्टहरू परिचालन गरेर सङ्कलन गरिएको थियो। फ्री भिसा फ्री टिकट भनिए पनि अल तौकतले 200 युवाबाट गैर कानुनी रूपमा 14 करोड उठाएर जम्मा गरेको थियो। कतारले सन् 2021 का लागि नेपालबाट 200 युवालाई कतार प्रहरीमा लैजाने भनेर माग गरेको थियो। यस्तो मागपत्र दूतावासले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पठाएको थियो। मन्त्रालय आर्थिक चलखेल गर्नतिर लाग्यो। आर्थिक चलखेल पुरा भएर प्रमाणीकरण गरिदिनु भन्ने जवाब पठाइसक्दा कतारमा ढिला भइसकेको थियो। मन्त्रालय र दूतावास बीच पनि तादाम्यता नमिलेको बताइन्छ। कतारमा अहिले केपी शर्मा ओली निकट डाक्टर नारदनाथ भारद्वाज राजदूत छन्। नेपाली राजदूतले माग प्रमाणीकरण गरेर पठाएपछि नेपालमा अल तौकतले बाँकी प्रक्रिया कर्मकाण्डी शैलीमा पुरा गर्यो। तर कतारले हालका लागि नेपाली युवा नचाहिने स्पष्ट पारेको छ। कतार सरकारले हालै नेपाली दूतावासलाई एक पत्र लेख्दै सन् 2021 का लागि चाहिने 200 युवा अन्यत्रबाट पूर्ति भइसकेकाले हाललाई नेपाली युवा नचाहिने प्रश्न पारेको छ। तर अघिल्लो सोमबार काठमाडौँमा अल तौकत ओभरसिज प्रालीको लाजिमपाट स्थित आफ्नो कार्यालयमा बाउन्सरहरू समेत राखेर 200 युवाको अन्तर्वार्ताको कर्मकाण्ड पुरा गरेको थियो। कतार प्रहरीका लागि खुला आवेदन भनिए पनि अल तौकतले पहिले नै लिएको परीक्षामा पास भएका र उसका लागि अवैध 7 लाख तिर्न तयार भएकालाई मात्रै अन्तर्वार्तामा सामेल गराएको थियो। यस्तो अन्तर्वार्तामा वैदेशिक रोजगार सम्बन्धी सरकारी कार्यालयका प्रतिनिधिहरू राख्नै पर्ने प्रावधान भए पनि अल तौकतले आफू खुसी अन्तर्वार्ता लिएर रकम असुली गरेको थियो।
मलाई त्यति जानकारी छैन यो विषय। मैले चाहिँ तपाईँबाट अब यो सुने होइन, मिडियामा पनि आएको थियो भनेर अस्ति मलाई कसले भन्दै थियो, तर मैले त्यो कुरा पनि हेर्न पाएको थिएन, म अरू काममा व्यस्त भएँ।
कतारले गएको मङ्सिरबाटै नेपाली युवा लैजान खोजेको थियो। कतार प्रहरीमा नेपाली युवा लैजाने मामिलामा नेपालका म्यान पावर कम्पनीहरूबीच खटपट भएको थियो भने श्रम स्वीकृत अघि नै अन्तर्वार्ता लिने केही कम्पनीलाई श्रम विभागले कारबाही पनि गरेको थियो। कारबाहीमा पर्ने मध्येको एक लाजिमपाटमै कार्यालय रहेको शिखर म्यान पावर पनि थियो। शिखर र अल तौकत एक परिवारले चलाएको दुई फरक संस्था हुन्। अल तौकतले कतारी अधिकारीहरूलाई समेत विश्वासमा लिएर अहिले नेपाली युवा पठाउने प्रबन्ध मिलाएको थियो।
यो विषय मैले हेर्नै पाएको छैन। अब म चाहिँ अहिले यो के भन्छ यो इजरायलको परीक्षा म्यानेजमेन्ट अब टेलिफोन पनि स्विच अफ भइदियो, तपाईँले खोल्ने बित्तिकै यहाँ गर्नुभयो। मैले हेर्ने छैन। अब विभागमा अरू कर्मचारीहरूलाई केही मेमोरी छ कि, मैले त्यो विषयमा हेर्नै पाएको छैन।
नेपालबाट अधिकांश अदक्ष कामदार कतार पुग्छन्, जसको तलब सुविधा पनि सर्वाधिक न्यून छ। कतार प्रहरीमा जाने युवाको तलब सुविधा आकर्षक हुन्छ। यो अर्थमा नेपाल पक्षले समयमै पारदर्शी र सुझबुझपूर्ण निर्णय गरेको भए 200 युवाले पाउने आकर्षक रोजगारी हातबाट उम्किने थिएन। अहिले त यो मामिलामा नयाँ समस्या देखिन सक्ने आकलन गरिएको छ। अल तौकतले असुली गरेको 7 लाख रुपियाँ फिर्ता गर्ला कि नगर्ला भन्ने चाहिँ चासोको विषय बनेको छ।
कतार प्रहरीमा जान चाहनेहरूका लागि राम्रो अवसर थियो त्यो। फ्री टिकट फ्री भिसा भन्ने नारा निकै चर्को स्वरमा उराल दिएपछि पुगिहाल्छ हामी नेपाली युवाहरूलाई। फेरि हाम्रो राजनैतिक नेतृत्वलाई पनि यसै यसैमा मजा आउँछ। उरालिएको नारा व्यवहारमा लागू भएको छ कि छैन त्यता कसैको ध्यान फिटिक्क जान्न।
गरिबसँग विश्वेश्वर कार्यक्रम लागू गरेपछि ठानिन्छ अब नेपालमा गरिब भन्ने शब्द अनि गरिबी जरैदेखि उन्मूलन भएर गयो। प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेपछि ठानिन्छ अब देशमा बेरोजगार नै कोही पटक्कै रहने छैनन्। कृषकलाई आर्थिक रूपमा सशक्त बनाउन कृषि विकास बैङ्क खोलियो। त्यही बैङ्कले धेरै कृषकको घर खेत लिलाम पार्यो। यसबाट बुझ्नुपर्छ व्यवस्थित कार्ययोजना भएन भने पैसा दिएर पनि अपेक्षित लाभ हुँदैन रहेछ। दर्शकवृन्द, थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। काठमाडौँमा अफिस नै खोलेर एक व्यक्ति नेपाली युवालाई विदेश पठाउने काम गरिरहेका छन्। उनको म्यानपावर पनि चल्तीकै हो। बीचमा विभिन्न अनियमित काम गरेका कारण यो म्यानपावर कारवाहीमा पनि पर्यो। अहिले बुझ्दै जाँदा ती व्यक्ति त इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेका पात्र पो रहेछन्। यी पात्र हुन् त्यही अल तौकत ओभरसिजको सिस्टर अर्गनाइजेसन शिखर म्यानपावरका सञ्चालक अनुप प्रधान। भारतमा अपराध गरेर त्यही टिक्न नसकी नेपाल आएका प्रधान अहिले नेपालका प्रतिष्ठित म्यानपावर व्यवसायीको रूपमा परिचित बनेका छन्। हेरौँ यो रिपोर्टमा।
मेनपावर कम्पनीहरू अनुचित आर्थिक लाभमा फस्दा कतार प्रहरीका लागि आएको माग रद्द भएको छ। कतारको आन्तरिक मन्त्रालयले नेपाली नागरिक माग गरिएको कोटामा अन्यत्रबाटै पदपूर्ति गरिएको जानकारी दिएको छ। कतार प्रहरीमा युवा पठाउनका लागि अल तौकतले 200 जनाको डिमान्ड प्राप्त गरेको थियो। तर सो डिमान्डमा जाने युवाहरूबाट लाखौं रुपियाँ ठगी भएको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार बाहिरिएको थियो। कतार प्रहरीमा जाने युवाका लागि कुनै शुल्क नलाग्ने भए पनि लाजिमपाटमा कार्यालय खोलेर युवा विदेश पठाउँदै आएको अल तौकतले ठुलो धन्दा चलाई प्रत्येक युवाबाट 7 लाखसम्म असुलेका थिए। अन्तत रद्द भएको सो अवसरका लागि डिमान्ड प्राप्त गर्न नै ठुलो चलखेल भएको थियो। यसबारे बुझ्न यसका सञ्चालकको पृष्ठभूमि जान्नुपर्ने हुन्छ भने 8 महिना अघिको घटना सम्झिनुपर्ने हुन्छ, किनकि 200 जनाको डिमान्ड हात पार्ने अल तौकत म्यान पावरको सेटिङ रोचक छ। गएको मङ्सिर महिनामा श्रमको पूर्व स्वीकृति बेगर नै कतार प्रहरीका लागि भर्ना लिएको भनेर वैदेशिक रोजगार विभागले DD manpower, Hope International, Shikhar manpower लगायत कम्पनीमा छापा मारेको थियो। यसमध्ये ती कम्पनीहरूलाई 6-6 महिनाको लागि काम गर्न रोक लगाउने गरी कारवाही पनि भयो। यसरी कारवाहीमा पर्ने शिखर म्यानपावर कम्पनी र अल तौकत एकै परिवारभित्रका दाजुभाइको कम्पनी हो। स्रोतका अनुसार विभागको कारवाहीमा परेकाहरूमध्ये शिखर म्यान पावरकै सेटिङमा छापा मार्ने काम गरिएको थियो, जसबाट शिखरसँगै अन्य कम्पनीहरू ड्यामेज भएपछि कतार प्रहरीको डिमान्ड अल तौकतले पुरा गर्ने मौका पायो। शिखरका सञ्चालकहरू अनुप प्रधान, अमित श्रेष्ठ, रोजिन श्रेष्ठ हुन् भने अल तौकत मणिराम श्रेष्ठले चलाउँछन्। कारोबार चाहिँ रोजिन श्रेष्ठले नै हेर्ने गर्छन्। जसमध्ये शिखरका सञ्चालक अनुप प्रधानमाथि इन्टरपोलले रेड नोटिस नै जारी गरेको खुलासा भएको छ। भारतीय प्रहरीको अनुरोधमा 14 जुलाई 2019मा नै जारी गरिएको नोटिसमा उनीमाथि कृत्य कागजात बनाउन संलग्न रहेको तथा नक्कली भारतीय मुद्राको कारोबारमा पनि संलग्नता भएको अभियोग छ। वैदेशिक रोजगार विभागमा 261 नम्बरमा दर्ता गरेर म्यानपावर कम्पनी चलाइरहेका प्रधान नेपालमै पनि विवादास्पद पृष्ठभूमिका हुन्। उनी विरुद्ध यसअघि वैदेशिक रोजगारीमा जानेहरूमाथि ठगी गरेको भन्दै प्रहरीमा जाहेरी समेत परेको थियो। एक युवाले दुबई प्रहरीको रोजगारी भन्दै आफूबाट 6 लाख रुपियाँ असुलेर अर्कै काम लगाएको भन्दै प्रधान विरुद्ध जाहेरी दिएपछि उनी फरार भएका थिए। सो जाहेरीका आधारमा प्रधानको म्यानपावरका पब्लिक अफिसर पदमा जोशीलाई पक्राउ गरेर मुद्दा चलाइएको थियो। त्यतिबेला फरार रहेका प्रधानलाई पछि भने प्रहरीले पनि खोजी गर्न छोडिदियो। प्रधान पैसा र शक्तिका भरमा पटक पटक जोगिँदै आएका छन्। रेड कर्नर नोटिसमा परेको प्रहरी र उनी स्वयंलाई पनि थाहा छ, तर उनी खुल्लम खुल्ला काठमाडौँको VIP एरियामै बसेर ठगी धन्दा चलाइरहेका छन्।
गोजीमा पैसा भएपछि जति पनि मिलाउन सकिन्छ भन्ने भ्रम धेरै व्यक्तिमा हुन सक्छ। दर्शकवृन्द, सम्भवतः यी अनुप प्रधानलाई पनि यस्तै यस्तै भ्रम रहिरहेको थियो होला। आपराधिक सोच र पृष्ठभूमिका मानिसहरूको बानी हमेसी छुट्न गाह्रो हुन्छ। त्यही भएर होला भारतमा गरेको अपराधले नपुगेर नेपालमा समेत आएर यी अनुप भन्ने व्यक्तिले गलत तरिकाले म्यानपावर सञ्चालन गरे। गएको मङ्सिरमा त कारवाहीमा पनि परे, तर पनि लागेको बानी त कहाँ छोड्दो रहेछ र। थप प्रसङ्गसहित हामी आउनेछौँ ब्रेकपछि।
सर्लाहीको चक्रघण्टा गाउँपालिकामा एउटा अचम्म लाग्दो गलफत्ती भएको छ दर्शकवृन्द। यो गलफत्ती 18 वर्षका बोल्न नसक्ने युवक हराएबाट सुरु हुन्छ अनि बेपत्ता भएका युवकको परिवारले स्थानीय एक राजनैतिक दलका कार्यकर्ताको संलग्नता दावी गर्छन्। बेपत्ता छोरो खोजी गर्न आरोपीबाट सुरुमा 10,000 रुपियाँ लिन्छन् अनि त्यसपछि मोटरसाइकल पनि माग्छन्। मोटरसाइकल हात परेपछि ती युवकका बाबु खोजी नीति छाडेर खेतीपातीमा लाग्छन्। विवाद फेरि पनि प्रहरीमै पुग्छ। हेरौँ यो अलि आश्चर्य लाग्दो घत लाग्दो रिपोर्ट।
सर्लाहीको चक्रघट्टा गाउँपालिका वडा नम्बर 2 बेल्लीमा एक युवक हराएपछि उत्पन्न विवाद समाधानमा अनौठा अनौठा सहमति भएका छन्। स्थानीय भूमिहीन झगरू महरा रामका 18 वर्षीय छोरा अजय महरा 3 महिना अघि गाउँबाटै बेपत्ता भए। बोल्न नसक्ने तर शारीरिक रूपमा बलिया अजय कहाँ गए भन्ने कसैले पनि पत्तो पाउन सकेन। चिने जानेका आफन्त साथीभाइलाई सबैतिर खबर गर्दा पनि अजय भेटिएनन्। 3 छोराका बाबु झगरूले त्यसपछि इलाका प्रहरी कार्यालय बरहथवामा छोरा हराएको र आफ्नो छोरा हराउनमा स्थानीय जनता समाजवादी पार्टीका कार्यकर्ता दिनेश रायको संलग्नता रहेको दावी गर्दै निवेदन दिए।
हमरा बच्चा के कहलक अरे बौआ चल भैंसी पुगाबे, तऽ हमर बच्चा कहिया न जैबे, हमर ढेवा तू रखले छा न जबो। तऽ कहे चल ढेवा देबौ, न जाइत रहलक हमर बच्चा। 100 रुपैआ निकाल के देलक। हम घर से निकल के गेली, हे हमरा बच्चा के कहाँ ले जाइ छा, न ले ले जा गे काकी, ले आइ छी 5 बजे पुगा देबू बच्चा के। तैयो हम पाछा से चहटले चहटले भेली, उ नहीं पोखरी, ओहि पोखरी तक ले गेली, हे बौआ हमरा बौआ के न ले जा बताहबा तू न गे काकी, तू काला टेंशन कर छे, अपनो घरे है या हमरा पर विश्वास न हो, जेने ई घर है तेने उ घर रहतौ। हम बौआ के ले आइ छी आ 5 बजे जौरे जतै आ जौरे हम ले ले से 5 बजे पुगा देबौ। एतने
इलाकाका प्रमुख डीएसपी उद्धव सिंह भाटले दुवै पक्षलाई बोलाएर छलफल गराए। त्यसभन्दा अघि उनले बेपत्ता भएका अजयको फोटो सहित सम्पूर्ण हुलिया 77 जिल्लाकै प्रहरीमा पठाइदिए। स्थानीय मधेस एफएम र केही पत्रिकाहरूमा समेत अजय हराएको भनेर सूचना सार्वजनिक गरियो, तर पनि अजय फेला परेनन्।
हाँ सही है, ले गेली बच्चा के, सुनी छी बच्चा के बोले। अब तो हमने अपना अपना घरे रही, अब आयल होते घर भैया के कहे तो घर भैया कहले होते कि अब जाय देला कि केना ले गेल से ई जानी कि अब कोना अथी से ले गेल न ले गेल, तब दुनू गोरा के मन में छल पल हो। हमनी तो सुनी छी कि तो बच्चा के ले गेल भैंसी हकबबै त सुनी छी सोमवार के दिन 2-3 दिन बीतला पर बिफे के दिन एकरा घरे आयलू तऽ लंग टोला में सब गोरा रही ना, तो पूछल कि से अजय दिया से अलो बथा के काकी, तऽ की दो कहल कि न, तऽ टोला में के सब सुनल के जाय अलै या ना आबै छौ बनियाबे, तऽ कहाँ आयली बता।
बेपत्ता युवाका बाबु झगरूले दिनेश रायले नै आफ्नो छोरा बेपत्ता पारेको भन्ने दावी गरिरहे। दिनेशले चाहिँ राजनीतिक आस्था र प्रतिशोधका कारण यस्तो आरोप लागेको बताउने गरेका छन्। गएको निर्वाचनमा आफ्नो वाडामा माओवादीका कार्यकर्ताले अध्यक्ष जितेको र उनलाई भोट नदिएका कारण राजनीतिक प्रतिशोधका लागि आफूमाथि झुटो आरोप लगाइएको दिनेशको भनाइ छ।
वाडा अध्यक्ष सर ऊ के भन्छ ऊ माओवादीको हो सर। हजुर, अब मैले उसलाई भोट दिया थिएन। अब राजनीतिक क्रममा सर उपर भएको कारणले सर अब के भन्नु, कहिले म माथि सर अपहरणको निवेदन लिने, कहिले के गर्ने, कहिले अब उसले अपहरणको निवेदन सर म माथि दिएको थियो। मैले सिधै उसलाई भन्यो कि म यो निर्णयमा सही, म अपहरणै गरेको छैन भने म किन गर्नु।
प्रहरीमा पनि दिनेशले यही भने। दुवै पक्षबीच छलफल हुँदा पहिलो पटक हराएका युवा र दिनेशले संयुक्त रूपमा खोजी गर्ने सहमति भयो। दुवैले अजयको खोज तलास गरे तर उनी फेला परेनन्। छोरा फेला नपरेपछि झगरू फेरि प्रहरी कहाँ पुगे। प्रहरीले फेरि दिनेशलाई पनि बोलायो। दुवै पक्षलाई राखेर छलफल गराउँदा बेपत्ता युवाका बाबुले अब एक्लैले खोजी गर्ने तर यसका लागि दिनेशले 10,000 रुपियाँ दिनुपर्ने शर्त राखे। पीडित भनिएको झगरू महरा रामको यो माग पनि पुरा गरियो। दिनेशले 10,000 रुपियाँ दिए। त्यो 10,000 रुपियाँ लिएर झगरू छोराको खोजीमा निस्किए तर उनले फेरि पनि छोरा फेला पार्न सकेनन्। त्यसपछि फेरि झगरू प्रहरी कहाँ पुगेर पुरानै गुनासो गरे।
बरहथवा देले छी निवेदन।
तऽ बरहथवामे जाइ छी तऽ पुलिस सब प्रशासन सब की कहैया अहाँके?
घमबे न कर छी सर, कहै छी तोहर बच्चा के ले गेलो, आब ले गेली तऽ ओहि बात से भाग गेलो, तब की होलो सब उ की जान गेली उ समस्या ओकरा पर कैला जिद रोपी छा तोहर बच्चा मुदा ई हमरा बच्चा के कह के मुदा करे माथा मुदा पागल रहलै चक्कर रहलै से सब कह के आ ओहू में केना भेलै या फेर जरी बात बता दै छथुन हुनकरा।
छोरा बेपत्ता भएको र दिनेशले नै बेपत्ता पारेको दावी गरे।
फेरि पनि प्रहरीले दुवै पक्षलाई राखेर छलफल गरायो। छलफलका क्रममा झगरुले नयाँ माग राखे। उनले छोराको खोजी आफैले गर्ने, तर त्यसका लागि दिनेशले मोटरसाइकल दिनुपर्ने बताए। यस्तो अनौठो माग सुनेपछि प्रहरी पनि चकित भयो, तर पनि खोज्न ठाउँ ठाउँमा पुग्नुपर्छ, मोटरसाइकल त चाहिन्छ भन्ने ठानेर झगरुलाई मोटरसाइकल दिइयो। त्यो मोटरसाइकल घरमै राखेर झगरु चाहिँ खेतीपातीको काममा लागे।
सर उसले जुन टाइममा त्यो केटा हरायो नि, त्यो टाइममा झगडु राम पन्जाबमा थियो सर। अनि झगडु राम उहाँबाट एक महिना पछाडि आयो नि, केटाको हराएको, उसको छोराको हराएको एक महिना पछाडि सर षड्यन्त्र गरे।
यो वर्ष मात्रै पनि प्रदेश 2बाट 522 जना बालबालिका भारत पुगेका छन्। धेरैजसो कुन अवस्थामा कहाँ कसरी काम गरिरहेका छन् भन्ने यकिन छैन। त्यसमाथि पनि नेपालका बालबालिकाको मृगौलाको तस्करी भारतमा हुने गरेको चर्चा पनि जिल्लामा हुने गरेको छ। रोजगारीका लागि प्रदेश 2बाट वयस्क मात्रै होइन, बालबालिका पनि भारत पस्छन्। यस्तो स्थितिमा बोल्न नसक्ने अजय पनि कुनै गिरोहको फन्दामा परे कि भन्ने शङ्का छ।
छोरो बेपत्ता भयो। बेपत्ता पारेको आरोप स्थानीय एक व्यक्तिलाई लागेको छ। प्रहरी अनुसन्धानले खासै केही देखाउन्न। आरोपीसँग पीडित परिवारले माग गर्छ त मोटरसाइकल। अचम्म त के छ भने दर्शकवृन्द, माग बमोजिम आरोपीले मोटरसाइकल पनि दिन्छन्। त्यसअघि नगद 10,000 पनि दिए। अजय महरा कहाँ गए भन्ने कुरा भन्दा पनि नगद र मोटरसाइकलले बढी महत्त्व पाउला कि भन्ने प्रश्न पनि जीवित छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।